दर्शकवृन्द, अबको आउँदो भागमा रामलाई रामकै दिदी श्रुति अनि मालतीले एकदमै ठुलो धोका दिने भएका छन्। हो दर्शकवृन्द, अब उनीहरूले रामको कुन कार्यमा धोका देलान् त, अब उनीहरूले के योजना बनाएका छन् त, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चै रामको दिदी श्रुति अनि मालतीले रामलाई नराम्रोसँगले कुनै कार्यमा बाधा पुर्याउने हुन् त, यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, साँच्चै नै रामको त्यो जिन्दगीमा सबैभन्दा ठुलो योगदान पुर्याउने रामकै बहिनी पूजालाई त तपाईँ हामीले मान्नै पर्छ। दर्शकवृन्द, त्यसैले रामको बहिनी पूजाको सम्मान स्वरूप आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक गरेर कमेन्टमा पूजा भनेर त पक्कै पनि कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै भावुक हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै भावुक हुनुहुन्छ होला कि दुरन फर्काउन आएकी पूजा रामसँग भेटे पछाडि एकदमै भावुक भएकी छिन् अनि राम पनि एकदमै भावुक भएर पूजालाई फेरि पनि बिदा गरेका छन्, जुन कुराले तपाईँ हामीलाई एकदमै भावुक बनाएको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा चर्चा गर्नेछु। दर्शकवृन्द, रामले आफ्नो बाचा गरे अनुसार सबै कार्य त पुरा गरे, तर दर्शकवृन्द उक्त कार्य गर्दै गर्दाखेरि जम्मा 2 लाख रुपियाँ पैसा उग्रेको कारणले गर्दाखेरि उक्त पैसा फिर्ता दिने कुरा पनि त्यहाँ चलेको हुन्छ। दर्शकवृन्द, अनि रामले कमला प्रति पनि एकदमै शङ्का गरेका हुन्छन्। हो दर्शकवृन्द, त्यसरी घरका सबै कागजातहरू त रामले पहिले नै राखेर कहीँबाट ऋण लिइसकेको कारणले गर्दाखेरि वास्तवमा उक्त ऋण कमलाले कहाँबाट लिइन् त भन्ने कुराको एकदमै चर्चा चलेपछि बिचरी कमलाले पनि सबै कुराहरू प्रष्टसँग भनिदिएकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम लगायत सबैजना एकदमै आक्रोश भएका छन्। हो दर्शकवृन्द, त्यसरी कमलाले दुर्गा आमाबाट ल्याएको पैसाको कारणले गर्दाखेरि सबैजना आक्रोश त भएका थिए, तर रामको बुबा भने एकदमै सकारात्मक व्यक्ति हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि उहाँले भने सबै कुरा मिलाउनु भएको छ। हो दर्शकवृन्द, उहाँले भनेअनुसार वास्तवमा दुर्गा आमा हिजोको भन्दा आज एकदमै सुध्रिएकी छिन् र दुर्गा आमाको त्यो परिवारसँग एकदमै राम्रो सम्बन्ध रहेको कारणले गर्दाखेरि उक्त पैसा ल्याउनुमा त्यत्रो धेरै ठुलो गल्ती आफ्नी बुहारी कमलाले नगरेकी कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यो कुरा सबैले मनन गरेका छन्। दर्शकवृन्द, हुनलाई त पक्कै पनि हो, यदि कमलाले त्यसरी दुर्गा आमाको घरबाट पैसा नल्याएकी भए रामले जे बोलेका थिए त्यो कुरा पुरा हुन कदापि पनि सक्ने थिएन। दर्शकवृन्द, वास्तवमा कोही महिला होस् त कमला जस्तो, जसको एकदमै महिमा अनि कार्य एकदमै उच्च रहेको छ। दर्शकवृन्द, गाउँमा भने रमेश दाईले पनि आफ्नी बहिनीलाई सहर पठाएका छन्। हो दर्शकवृन्द, हरेक दाजुभाइको चाहना भनेकै आफ्नी बहिनी अनि दिदीहरू अगाडि बढुन् भन्ने चाहना हो। त्यसै गरी रमेश दाईले पनि आफ्नो बहिनीको उज्जवल भविष्यको लागि आफ्नी बहिनीलाई सहर पठाएका हुन्। हो दर्शकवृन्द, अनि रामको बुबा र ठुलो बुबा भने गाउँ डुल्नको लागि गाउँतिर निस्किएका छन्। दर्शकवृन्द, त्यसरी रामको बुबा अनि ठुलो बुवा गाउँ डुल्न निस्किँदै गर्दाखेरि गाउँका सबै व्यक्तिहरूले रामको ठुलो बुवालाई त्यही गाउँमा घर बनाएर बस्नको लागि अनुरोध पनि गरेका छन्। अनुरोध पनि गरेका छन्। अनुरोध गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरालाई रामको बुवाले पनि सहमति जनाएका छन्। दर्शकवृन्द, जसरी रामको बुवा निकै उच्च अनि राम्रो स्वभावको व्यक्ति हुन्, त्यसैगरी रामको ठुलोबुवा पनि एकदमै सकारात्मक सोचका व्यक्ति रहेछन्। हो दर्शकवृन्द, तपाईहरूलाई पनि रामको काकाको त्यो स्वभाव त एकदमै मन पर्यो होला। दर्शकवृन्द, रामको सबै परिवार भेला भएर त्यत्रो ऋणहरू रामलाई कसरी तिर्छस् भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले भने वास्तवमा धेरै ऋण रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले भने त्यही वर्ष नै 30 लाख रुपैयाँ निकालेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी रामले 30 लाख रुपैयाँ ऋण घरको लाल पूर्जा राखेर लिएको सुन्दै गर्दाखेरि सबैजना एकदमै छक्क परेका छन् अनि रामलाई निकै धेरै गाली पनि गरेका छन् र कमलाले पनि त्यत्रो धेरै पैसा कहाँ खर्च गर्नु भयो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, राम भने कहाँ त्यस्तो निर्दयी स्वभावको हुन् र रामले त आफ्नो परिवार सबैको संरक्षण गर्छन्। दर्शकवृन्द, त्यसैगरी रामले पनि दुर्गा आमाको छोराको लागि ती सबै पैसाहरू खर्च गरेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुना एकदमै रिसाएकी छिन् अनि त्यस्तो परिवारको लागि आज करोडबाट रोडमा झर्नुभयो होइन भन्दै विभिन्न कुराले गाली पनि गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामले आफ्नो सबै परिवारलाई चुप गराउँदै त्यो पैसा बरु आफै विदेश गएर आफूले तिर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, जो व्यक्तिले अरूको लागि भलो सोच्छ र अरूलाई सहयोग गर्छ त्यो सधैँ दुखी अनि नराम्रो फन्दामा परेको हुन्छ। दर्शकवृन्द, त्यसैगरी रामले पनि अरूको लागि सोच्ने भएको कारणले गर्दाखेरि आज रोडमा पुगेका छन्। दर्शकवृन्द, अनि उता मालती भने रामलाई हराउन सफल भयौँ, एउटा योजना पुरा भयो भन्दै एकदमै खुसी भएकी छिन्। तर दर्शकवृन्द, रामको दिदी श्रुतिले भने अझ पनि योजना सफल नभएको र रामलाई हराउनको लागि अर्को ठुलो योजना बुन्ने पनि कुरामा एकदमै ठुलो छलफल गरेका छन्। हो दर्शकवृन्द, बिचरा रामलाई चारैतिरबाट समस्या त आइ नै रहेको छ। एकातिर रामको त्यो घरबार लिलामी हुन आँटेको छ, बिचरा आज रोडमा पुगेका छन्। अब रामले त्यति धेरै पैसा कहाँबाट तिर्छन् त? दर्शकवृन्द, यदि रामले त्यति पैसा तिर्न नसकेको खण्डमा राम रोडमा हुनेछन् अनि उसको सबै परिवार रोडको बासिन्दा हुनेछन्। दर्शकवृन्द, बिचरा रामको त्यो जिन्दगीलाई अब रामले कतातिर मोड्नेछन् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। दर्शकवृन्द, राम त्यति ठुलो चिन्तामा हुँदै गर्दा पनि त्यही समयमा आफ्नी बहिनी पूजा अनि ज्वाइँलाई त्यहाँ देख्दै गर्दाखेरि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, पूजाले आफ्नो दाइ रामलाई भेट्न पाउँदै गर्दा एकदमै खुसी भएकी छिन् अनि रामले पूजाको घर परिवार र भविष्यको सबै जिम्मेवार उसैको काँधमा रहेको कुरा पनि प्रष्ट गरेका छन्। दर्शकवृन्द, रामले पनि आफ्नी बहिनी पूजालाई उक्त घर कस्तो छ त भनेर सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, पूजाले पनि उक्त घर एकदमै राम्रो रहेको कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, पूजाले गरेर खान सक्ने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, बिचरा रामले आज आफ्नो आफ्नो कोठामा पूजाको फोटो राखेका छन्। हो दर्शकवृन्द, दाजु र बहिनी एकदमै एक आपसमा कुराकानी गरेका छन् अनि उनीहरूको माया भने एकदमै प्रशंसा गर्न योग्य लागेको छ। हो दर्शकवृन्द, त्यसरी पूजा र पूजाको श्रीमान त्यहाँ दुल्हन फर्काउन आएका हुन्छन् अनि एक दिन बसेर तिनीहरू पनि फर्किने समय हुन्छ। दर्शकवृन्द, रामले त्यसरी आफ्नी बहिनी पूजा र ज्वाइँलाई त्यहाँबाट बिदा दिन खोज्दै गर्दाखेरि एकदमै आफू भावुक भएका छन् अनि बहिनीलाई अँगालोमा हालेर रोएका पनि छन्। हो दर्शकवृन्द, वास्तवमा राम र पूजाको यो सम्बन्ध त एकदमै प्रगाढ देखिएको छ। दर्शकवृन्द, वास्तवमा दाजु र बहिनीको सम्बन्ध होस् त पूजा र रामको जस्तै होस्। हो दर्शकवृन्द, एकातिर रामले आफ्नो बहिनी पूजालाई त्यसरी बिदाई गर्दै गर्दाखेरि एकदमै भावुक भएका छन् भने अर्कोतर्फ मालती र रामको आफ्नै दिदी श्रुतिले रामलाई सक्नको लागि विभिन्न योजनाहरू बनाइरहेका छन्। दर्शकवृन्द, अब के उनीहरूले योजना बनाए अनुसार रामलाई हराउन सक्लान् त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।